नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory coach। आजको एपिसोडमा पनि हामी ब्रेन एनालिसिस एन्ड फिङ्गरप्रिन्ट भन्ने विषयवस्तुमा कुराहरूलाई, विषयवस्तुलाई अगाडि बढाउन लागिरहेका छौँ। आज चाहिँ खास गरिकन यो ब्रेन लोब्सको बारेमा अथवा ब्रेनमा कति भाग हुन्छ र कुन भागले के के काम गर्छ र त्यो फिङ्गर प्रिन्ट कुन हातका कुन औँलासँग रिलेटेड छ र कुन औँलाले अथवा कुन दिमाग कुनसँग सम्बन्धित छ र के काम गर्छ भन्ने बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र अलिकति अब पहिलेका एपिसोडको जस्तै हामीले यो अहिले अब सुरुमा चाहिँ हामीले यो प्रोग्राम लन्च गर्ने बेलामा यो विद्यार्थी बच्चाहरूको फिङ्गर प्रिन्टको अध्ययन गर्छौँ र केही केही फिङ्गर प्रिन्टहरूको नमुना पनि मैले लिइसकेको छु र त्यो फिङ्गर प्रिन्टलाई पहिले त्यसलाई चाहिँ स्क्यान गरेर अलि इन्लार्ज गरेर अलिकति ठुलो पारेर त्यसको चाहिँ रिच काउन्ट भन्छ। रिच काउन्ट भनेको त्यसमा रहेका रेखाहरू, अब रेखाहरू भन्नाले त्यसलाई तीन भागमा बाँडिएको छ। एउटा चाहिँ आर्क्स भन्छ, जसलाई चाहिँ नेपालीमा चाहिँ नेपाली हिन्दीमा धनुष पनि भन्छ। त्यसपछि शङ्ख भन्छ, त्यसपछि लुप्स हो त्यो चाहिँ, त्यसपछि अनि चक्र भन्छ, त्यो चाहिँ होल्ड्स, WORL holds भन्छ। यो तिनटालाई हामीले अध्ययन गर्छौँ। त्यसका पनि विभिन्न प्याटर्नहरू, कम्तीमा पनि 10 देखि 12 प्याटर्नहरूको अहिले अनुसन्धान भएको छ र ती प्याटर्नहरूको बारेमा, ती प्याटर्नमा कुन यो धनुष अथवा शङ्ख अथवा चक्रले के काम गर्छ, के त्यसको चाहिँ उद्देश्य हुन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्छौँ। र अर्को चाहिँ अब पहिलेका एपिसोडमा पनि मैले भन्ने गर्थेँ, यो हावर्ड गार्डनरको ए टाइप अफ इन्टेलिजेन्स भन्ने, त्यसको बारेमा पनि हामीले त्यसलाई पनि फिङ्गर प्रिन्टसँग ब्रेनका लोबसँग रिलेटेड गरेर त्यो 10वटा औँला र ब्रेनका 10 भागको काम गर्ने तरिका फरक फरक हुन्छ। अनि एउटा एकदम रमाइलो कुरा चाहिँ के भने हामीले ब्रेनका लोब्सहरूलाई हेर्नको लागि ब्रेनको अपरेसनै गर्नु पर्दैन। यो फिङ्गर प्रिन्ट हेरेपछि त्यसको हुबहु फोटोकपी रिप्रिन्ट चाहिँ यो दिमाग चाहिँ अध्ययन गर्न सकिन्छ। त्यो हिसाबले पनि हामीले र केही समयपछि अलिकति तयारीको क्रममा छौँ हामी र त्यो सम्बन्धी मैले लामो ट्रेनिङ पनि लिइसकेको छु र केही समयपछि हामी यसलाई चाहिँ नेपालमा चाहिँ फर्स्टचोटि लन्च गर्न लागिरहेका छौँ। यहाँहरूले हेरेर मूल्याङ्कन गरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.